हाई साथीहरू, नमस्ते सबैजनालाई। सो सबै I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन, आरामै हुनुहुन्छ होला, आफ्नै घरमा बसिरहनु भयो होला हैन। टक्क अहिले मोबाइलमा आँखा फाडेर हेर्दै हुनुहुन्छ होला। अनि यदि हेर्दै हुनुहुन्छ भने यो भिडियो पहिले सुरुमा भनिदिउँ हजुरहरूलाई, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मनपर्छ भने, या नमन परे पनि गरिदिनु होला प्लिज। साथीभाइहरू सबैजनाले सपोर्ट गर्नुपर्ने हुन्छ हामीलाई, विशेष गरेर। अनि आज चाहिँ बिहानको कति बज्यो? बिहानको 7 बज्यो करेक्ट। सो यो घडीमा हेर्न सक्नुहुन्छ बिहानको 7 बजे। सो सूर्य पनि यतातिर पूर्व नै उत्तरको उत्तर दक्षिणतिरै छ हैन, यतापट्टि आएन। सो यही हो, I hope कि सूर्य यतै छ। अनि आज चाहिँ विशेष गरेर हाम्रो भ्लग चाहिँ कहाँको, आज चाहिँ घरमा स्टार्ट भइरहेछ भ्लग कन्टिन्यू हैन। घरमा यहाँ स्टार्ट भइरहेछ। जस्तै आज चाहिँ विद्यापुरसम्म जाने काम छ र म चाहिँ पढ्छु कहाँ चाहिँ विद्यापुर पढ्छु र विद्यापुर स्कुलमा पढ्छु। अनि त्यहाँ 9मा पढ्छु। सो गाइज यस्तै छ। अब आफूले अनि स्ट्रगल धेरै गर्नुपर्छ आफ्नो लाइफमा हैन, त्यही हुन्छ। स्ट्रगल गर्दा गर्दै अहिले चाहिँ 9मा गइयो भर्खरै। सो यस्तै हो लाइफमा, केही न केही भइहाल्छ, अप्ठ्यारो पनि पर्छ। सो मेरो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो चोट लागेको छ हैन, यस्तो खतम कोतारिएर यहाँ खतम बनाएको छ यस्तो। सो यस्तो चोट लागेको के गर्ने। अनि सो यो चाहिँ चोट कसरी लाग्यो भन्दाखेरि यहाँ हिजो केही परेको थियो साउजी, मतलब हाम्रो केही साउजीसँग त्यसै केही कारणमा भइरहेको थियो। अनि त्यहाँबाट त्यहीँ भएको। यो खेर मलाई हजुरहरूलाई यो भन्नुपर्ने कुरा होइन, सिक्रेट कुरा हो। सो कोसँग हो यो भन्न मिल्दैन होइन। सो त्यही सिक्रेट कुराहरू भित्रै राख्नुपर्छ। सो थाहा पाउनुभयो भने, यदि यहीँको मान्छे हुनुहुन्छ भने यदि थाहा पाउनु पनि भयो होला। सो टाढाको हुनुहुन्छ भने थाहा पनि नहोला। सो अहिले चाहिँ यस्तै छ बिहानको समय होइन, टक्क सूर्य यस्तै लागेको छ, भर्खर भर्खर घाम आएको छ होइन। सो यो हो हाम्रो यो टोल समाज। यो चाहिँ मेरो घर होइन, यो यत्रै हो होइन। मेरो झोपडी छ, सानो छ होइन। त्यो तल्लो घर चाहिँ ठुलै छ त्यो घर, अनि उतापट्टि छ त्यो घर देखिरहेछ अलिकति। सो यो चाहिँ सानो, यो के हो भन्नु होला, यो चाहिँ ऊ हो नि फेरि कुखुरा होल्ने खोर हो। सो अहिले आजभोलि कुखुराहरू छैनन् होइन, कुखुराहरू छैनन्, त्यही भएर त्यो खोर त्यस्तै नै परिरहेछ। सो कुखुराहरू भयो भने हेरौँला। मेरो घरमा I hope कि मेरो भिडियो सबैजनाले पहिल्यैदेखि वाच गरिरहनु भएको भने तपाईँहरूलाई थाहा होला मेरो बुवा मम्मी हुनुहुन्न है, जस्ट त्यही हो। सो अनि यस्तै छ जङ्गलले, चारैतिर जङ्गलै जङ्गल छ होइन। यो घरको पछाडि साइडमा होइन यो बुट्टाहरू छ। यहाँ चाहिँ हावा लाग्यो भने हामीलाई गाह्रो पर्छ। सो गाह्रो हुन्छ। यो के खस्यो यताउति रुख होइन ढल्यो यताउति हाँगाभाङ्गा खस्यो भने हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ। सो यिनीहरूलाई काट्न फेरि हामीले मिल्दैन होइन, किन भन्दाखेरि हामी नयाँ बस्ती हो, त्यो भएको कारणले गर्दा यहाँ चाहिँ हामीले काट्न पनि मिल्दैन। र यो यहाँ यो डिक्लाभन्दा माथिको जग्गा चाहिँ अरूको हो, त्यो भएर हामीलाई चाहिँ ऊ अधिकार छैन। सो हामीले चाहिँ यहाँनिर थियो, यो चाहिँ ढालियो, अरू केही ढालिएन। यहाँ यतापट्टि पनि छ घरको यतापट्टि, यसको चाहिँ खासै डर चाहिँ छैन। सो हावा कस्तो लाग्छ भने तलतिर लाग्छ, सो त्यही तलतिरै हुन्छ होला।
सो यस्तै हो, मेरो घरको पछाडि जङ्गलहरू छ। सो भिडियोलाई धेरै ल्याङ ल्याङ नगरौँ। सो भिडियोलाई चाहिँ हामी वहीँ विद्यापुर गएरै, विद्यापुर जाने बेला नै सुटिङ गरौँला, अन र टर्न गरौँला। सो अहिले चाहिँ Pack up, half pack up. So guys, हेर्न सक्नुहुन्छ, अनि म चाहिँ अहिले फाइनली विद्यापुर जाँदैछु। सो बाटोमै छु, मेरो काम छ, विशेष गरेर त्यो कामलाई पुरा गर्नु छ। सो यस्तै छ होइन, यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो होइन, अखु उखु उखु लगाएको छ र लगाएको रहेछ गडा खेतको छेउमा, बाटोको छेउमा। सो राम्रै छ, हरियै छ, ठुलो पनि छ। सो र आजभोलि वन जङ्गलतिर बा डढेलो यताउति लागिरहेको छ। सो कृपया कृपया जङ्गलमा गएर धुम्रपान अनि आगो लगाउने काम नगर्नुहोला भन्न चाहन्छु। सो नगरिदिनु होला। सो अनि हाम्रो यही हरियाली वनलाई बचाउनुपर्छ र वन भएन भने यदि बाढी पहिरो जान सक्छ। सो त्यस कारणले गर्दा बोट बिरुवामा आगलागी नहोस्। सो दिउँसै घन्टी बजाउँछ होइन, केले हो? यहाँ पनि लगाएको रहेछ होइन। वा वा वा, उखु, वा उखु। सो अहिले चाहिँ यहाँ पुल थिममा पुगेछु होइन, पुल अगाडि छ। सो हेर्न सक्नुहुन्छ, अनि म चाहिँ यहाँ पछाडि छु। सो आज विशेष गरेर म आफ्नो नाम लेखाउन गएको छु, नाम लेखाउनको लागि, मतलब कि नौमा, र म पढ्ने अब नौमा हो साथीहरू। सो अब के हुन्छ, के के माग्छ होइन, कुन कुन डकुमेन्टहरू माग्छ कि सिधै नाम लेखाउँछ कि के हुन्छ के। सो त्यहाँ चाहिँ हजुरहरूलाई भिडियो गराएर देखाउन चाहिँ सकिनँ। सो बाहिरै आएर भनौँला। सो अहिले चाहिँ फटाफट जानुपर्छ। सो हामीले अहिले 2 बजिसकेको छ र टाइममा पुगेर भेटाउनु पर्नेछ। सो भटेसागादेखि गुटु गुटु भन्छु, विद्यापुर बजार पुग्नुपर्ने छ। सो हेर्न सक्नुहुन्छ, यो तुइनलाई पनि मेरो भ्लगमा धेरै देखिसक्नु भयो होला। यतातिरको भ्लग पनि धेरै नै गरेर आउँछु। सो धेरै नै यो गरेर आउँछु है। अनि मस्तसँग पुलमा हिँड्दैछु। सो त्यहाँ मिल पनि रहेछ होइन त, उ त्यहाँ तलतिर। सो साथीहरू, अहिले चाहिँ हामी पुलबाट जाँदैछौँ, तर पुल चाहिँ क्या क्या साह्रो हल्लिएको हो क्या, हल्लिन्छ। सो साथीहरू, अनि साथीहरूको खबर के छ, कस्तो छ, एकचोटि कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो यस्तो कमेन्ट गर्नुहोला। सो हात चाहिँ ज्यादै नै दुख्यो जस्तो छ। सो हाम्रो हात चाहिँ दुख्यो र हामीले यताबाट गर्नुपर्ने भयो सुटिङ। This is so अहिले यस्तै छु, हेर्न सक्नुहुन्छ। हिँडेर आएको छु र मैले फटाफट पुग्नुपर्ने हुन्छ। सो छिटो छिटो जाऊँ, धेरै नै टाढा हुन्छ। सो हिँडौँ फटाफट। यहाँबाट दुईवटा बाटो बाटेको छ र यो बाटो जानु गयो भने अलि लामो पर्छ। सो यताबाट जानुपर्छ हामीले, छोटो पर्छ। सो हामी यतैबाट जान्छौँ। सो छिट्टो पुग्ने कोसिस गर्छौँ। So time to time. So guys, म चाहिँ बाटो भट्केछु कि अलिकति बाटो, मतलब तल्लो बाटो हो कि मल्लो बाटो हो, बिर्सेँ क्या मैले।
तल्लोबाट मैले भनिरहेको थिएँ नि दुईवटा बाटो फेरि, त्यो चाहिँ तलतिर गएको चाहिँ थाहा थियो, यता माथितिरको अलिक याद भएन कि राम्रोसँग यार, बिर्सिदियो यार। कता हो कता हो कता हो कता हो, हेर्न सक्नुहुन्छ कता हो कता, चारैतिर जङ्गलै जङ्गल छ, कसैको घर देखिन, सबै दिमाग खराब भएको। सो अब पुग्छु पनि होला। अनि यो हेर्नुहोस्, भ्लगिङ गरे छायामा पनि भ्लगिङ गरे देखिन्छ है, है छ। सो फाइनली जाम जहाँ मन्जिल हो त्यहीँसम्म जान्छु। सो कस्तो छ? सो गाइज, अब अहिले चाहिँ म ट्याक्क होइन स्कुलबाट घरतिर फर्किँदैछु। सो घरतिर फर्किँदाखेरि मैले चाहिँ थोरै आमा बुवालाई थोरै नासो पठाउनु पर्यो, नेपालबाट उहाँ पठाउनु पर्यो भनेर चाहिँ सुर्ती मेगाश्रीहरू किनेर ल्याएको छु। सो अनि मलाई चाहिँ बाटोमा हिँड्दैछु अहिले, यस्तो म जङ्गलतिर आगो लागेर यस्तो भएर। सो हामी चाहिँ यस्तो छ, यो हो पुरै नासो। यसमा चाहिँ के छ घरमा गएर देखाउनु पर्यो, देखाउँछु। सो अब कति पर्यो यसलाई त्यो पनि भनौँला। सो भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुन अनुरोध बिन्ती पिसाउँदैछु। सो चाहिँ केराबारी रहेछ, केराको छ। यो चाहिँ म चाहिँ ठ्याक्क भटेसेरा आफ्नो घरको गाउँमा आइपुगेँ। सो अहिले एभ्रिथिङ is घर जाँदैछु। सो अब चाहिँ जान सकियो। र जाँदैछु बाबा, अब घर गएर भेटौँला। सो त्यसो केही खासै भएन भिडियोमा। सो हिँडौँ, चल्दिउँ। सो साथीहरू हेर्न सक्नुहुन्छ, यही खोलानीमा बसेछु। उताबाट हेर्न सक्नुहुन्छ त्यहाँ दारी छ, यता तलतिर पुल छ, त्यो पुलबाट नगइकन तलबाट उताबाट फर्केर यता आएको। ओ भाइ हाई गर, हात हल्ला त, यस्तो यस्तो गर त, यस्तो यस्तो गर त, खै गर त, खै गर्न सक्दैन है, खै गर त। हो ए बाबु वीरेन्द्र हो कि नरेन्द्र, यस्तो गर त। हो हाई, हो हाई गर्यो साथीले। हो हो त्यसले पनि गर्छ, गर गर। ल ल बाई भयो। हेर्न सकिन्छ होइन, कालदास भन्ने अरे क्या, गोरो छ है। खै बजा त त्यो पेपेरे। यिनीहरूले चाहिँ पिरपिरे बनाएछन्, जस्ट यसको पातको बनाइदिएछन्। कसरी बनाउँछौ बनाऊ त केटा, बनाऊ त केटा। सो यसले बनाउँदैछ पिरपिरे, हेरौँ है। त्यसले बजाइरहेछ फेरि। खै रियलमा देखाइदियो त नजिक ल्याएर, के हो त्यो? यो हेर्नु, यही पात हो, यही पातमा केही पनि छैन, यो बज्छ है फेरि। बजा त खै, यो बज्यो, बज्छ। यसले बनाएको थियो, यो अलिकति एकैछिन पी गर्यो मात्रै। सो त्यस्तो बजेन। सो अहिले चाहिँ म विद्यापुरबाट होइन यहाँ घर फर्केर आइसकेँ। सो त्यहाँ चाहिँ अघि नै भनिसकेँ। सो म चाहिँ अब घरतिर जान्छु होला। सो जो सामान ल्याएको थिएँ भनिरहेको थिएँ, सो त्यो सामान चाहिँ स्पेसल्ली यहाँ छ, हेर्न सकिन्छ। यही हो सामान। यो भयो हाम्रो मासु। सो आज चाहिँ मासु मारी मासु पार्टी हान्ने हो। यो भयो चिकन मासु। अनि यसको प्राइस चाहिँ 200 कति, 210 हो कि 20 हो त्यस्तै। अनि यो मेगाश्री प्याकेट। सो यसको चाहिँ त्यस्तै कति भनौँ, कति हुनु र 400 ठ्याक्कै हो है यसको प्राइस। अनि यसको चाहिँ 190 रुपियाँ होइन, यसको चाहिँ 190 रुपियाँ होइन। सो यो 5वटा चाउचाउ छ। सो यहाँ नेपाली दाजुभाइहरूले मन पराइदिनु भएको, बहिनी दिदीबहिनीहरूले मन पराउनु भएको स्पेसल चाउचाउ, प्यारो चाउचाउ, पिरो चाउचाउ भनौँ न, प्यारो भन्दा पनि पिरो चाउचाउ। सो मेरो पनि प्यारो छ। सो यस्तो चाहिँ मैले 5वटा किनेको छु। सो यो चाहिँ अब तपाईँले सोच्नुभयो होला यो केटोले खान्छ सोच्नुभयो होला। सो त्यस्तो चाहिँ होइन, यो चाहिँ इन्डिया पठाउनु पर्नेछ र भोलि चाहिँ मामा माइजूहरू जानुहुन्छ, बिहानै बिहानै उठेर जानुहुन्छ होला। सो अहिले चाहिँ प्याकेट मतलब पुरै स्पेसल्ली रूपमा प्याकेट गरेर, प्याकेजिङ गरेर सो यसलाई चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो भएर आज बिहान आज उहाँ स्कुलमा गइरहेको थिएँ, सो त्यहीँबाट किनेर ल्याएर आएको। सो यसमा चाहिँ भयो मेरो 1000 रुपियाँभन्दा नै बढी खर्च भयो। सो 1000 रुपियाँ जति खर्च भयो। सो अलिकति नास्ता पनि खाइयो, चाउमिन खाइयो अनि दुईवटा समोसा खाइयो। सो चाउमिन र दुईवटा समोसाको भयो मेरो 100 रुपियाँ। सो त्यही हो, अरू चाहिँ मैले केही खाएन, त्यस्तै आइहालेँ। सो साथीहरू पनि भेटाएको थिएँ, सो साथीहरूले यता ल्याइहाले फ्याट फ्याट, अरू के खानुहुन्थ्यो र।
ए बनाइदिनु तरकारी।
अब खर्च चाहिँ यस्तै हो, खर्च चाहिँ थोरै छ क्या, यो सामानहरू पनि केही छैन क्या, एक मुठी सामान छ, यसलाई पनि 1000 रुपियाँ अरे क्या, पुरै यत्रो सामान 1000 रुपियाँ।
ए बनाइदिनु तरकारी।
सो यसलाई के भन्नु छ त, भन्नु छ त? अहिलेको जमानामा यति महँगो छ नि, भन्नु छैन होइन केटा हो? महँगो छ कि नै?
छ।
छ कि नै?
छ।
हो, भाइहरूले फेरि पिपी बजाउने बनाइरहेको छ कि, मलाई मजा लागेन नि त फेरि, मैले फेरि अर्कै बनाउँछु। यसले बजा कति ठुलो थियो मस्त।
बजेन योहरूको बजेन के। बजेन आउनु तँलाई दिएन। छैन। त्यो त मलाई अब।
सो यसले चाहिँ बजाउँछ क्या, यसले सिकेछ, पुरै पाठ पढेछ होइन। यसलाई अलि त्यति आउन्न, बनाउनु पनि आउन्न फेरि। यो रोलिङ मतलब यस्तो बेर्ने होइन, गोलो बनाउने। सो त्यसको चाहिँ ट्रिक हुन्छ क्या, एउटा फर्रा हुन्छ सबभन्दा माथिल्लोपट्टि निस्क्या, त्यो चाहिँ अलिकति खुल्या पनि थोरै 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 एमएम मात्रै, 1 एमएम पनि नै क्या, त्यति ग्याप राख्नुपर्छ। अनि फुक्यो भने त्योमा तलतिर ठोकिन्छ, उयो माथितिर आउँछ, तलतिर ठोकिन्छ, त्यो भएर पर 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 हुन्छ, आवाज आउँछ, प्या आउँछ। सो यही हो। अनि सो चाहिँ म चाहिँ यहाँ पानी खानु बस आएको होइन। सो साथीहरू हेर्न सकिन्छ हाम्रो गाउँको स्पेसल्ली धारा भनौँ, स्पेसल धारा। सो जान्छु, यो चाहिँ यस्तै छ हाम्रो खोला नाला होइन,
मासु देखान एक पात।
होइन खोला नाला यस्तै छ होइन। सो अब घरतिर जानु पर्यो, घरतिर जानु पर्यो। म कहाँ खानु, म केही खान्न क्या, बाबुआमालाई पठाइदिने हो, इन्डिया जान लाग्छन् त्यहाँ। सो घडी चाहिँ मैले अघि पानी खाँदाखेरि निकालेर गोजीमा राखिदिएको। सो भिज्छ नि त, पानी पस्यो भने बिग्रिन्छ, त्यो भएर सेफ्टी हानेको हो क्या, सेफ्टी हान्नु।
मेरो यो डेली हुन्छ क्या यो घडी लाउने भनेको। यो कस्तो भने चाहिँ मलाई फेरि हातमा खाली हुनुहुन्न क्या, एउटा हात चाहिँ मेरो खाली हुनुहुन्न, मतलब त्यस्तो केही छैन होइन, मतलब खाली भयो भने आफ्नो हात अर्कै लाग्छ क्या, बानी छैन नि त पहिल्यैदेखि लगाउँदै आएको, त्यही भएर बानी छैन, खाली भयो कि अर्कै लाग्ने के हात फेरि मजै नआउने। सो त्यही हो। अब चाहिँ हामी फाइनली घर जान्छौँ, त्यसपछि मासु परपरी भुटेर मासु पारी मासु हान्ने हो। सो मासुको भ्लग बनाइदिन्छु। सो मासु बनाएको यताउति खाएको सहित बनाइदिउँला। सो हजुरहरूको मुखमा पानी आउने जस्तो बनाउँछु। सो जाऊँ के के हुन्छ। सो अब माथितिर आइसक्यो यही पुल पछाडि आफ्नो गाउँतिर, आफ्नो गाउँ यही हो। सो भ्लगरहरूले आफ्नो गाउँ सबभन्दा के हो भन्दाखेरि आफ्नो गाउँ भाइरल बनाउनुहुन्छ क्या। सो आफ्नो गाउँ मेरो गाउँ, म चाहिँ यहाँ बासिन्दा बस्न आएको चाहिँ एक वर्ष भयो होला। सो यहाँको नयाँ नै हो म, स्पेसल्ली भनौँ भन्दाखेरि बिजौराको हो। सो यहाँ चाहिँ नयाँ बट लेकिन चिना पहिचान भइसकेको छ, लगभग लगभग धेरैजनासँग भइसकेको छ। यहाँ गाउँघरमा धेरै घर पनि छैन, तर कोही कोही नहोला नि नचिन्या नदेख्या, इन्डिया गएको छन् होला नि, किन कहिले आउने होला नि, आयो भने चिना पहिचान गरिहालौँला। सो हामी चाहिँ आफ्नो गाउँ हिँडिरहेको छौँ मस्त। सो अब चाहिँ घरै गएर भेटौँला है त गाइज है, बाई बाई गाइज। अब हामी के गर्ने त, विद्यापुर घुमियो, सामान किनियो, कुराकानी गरियो, उखु खाइयो, लगायत सारा सब कुछ गरियो। तपाईहरुलाई भिडियो मन पर्यो भने यदि लाइक सेयर सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोमा नेक्स्ट भिडियोमा भेटौँला। त्यति बेलासम्म bye bye, take care, one take is. So हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोला, सपोर्ट my channel. र हजुरहरूलाई यस्तै हाम्रो अब पेन्टिङको कुराहरू चलिरहेछ होइन यो युट्युबमा। सो हजुरहरूलाई आफ्नो केही ड्रइङहरू बनाउनु छ भने चाहिँ आफ्नो फेसको ड्रइङ, आफ्नो खुदको ड्रइङ बनाउनु छ भने यदि हामीलाई सम्झिनु होला र स्क्रिनमा लास्टमा ट्याग गरिरहेको सम्पर्कबाट सम्पर्क गर्नुहोला अनि सम्पर्क गरेर अर्डर दिनुहोला। र मात्र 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 500 रुपियाँ हो, धेरै पनि होइन एउटाको। सो यस्तै भिडियोमा नेक्स्ट भिडियोमा भेटौँला। त्यति बेलासम्म bye bye, one take, bye bye, love you all guys. सबैजनालाई मेरो दिलबाट सुक्रिया, I love you.